पनि के भन्दा अब यो जतिपटक पुच्छर निमठे पनि के अरे कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रा राखे पनि त्यो बाङ्गोको बाङ्गै जस्तो भयो। न चाहिँ न्यायिक सुधार हुन्छ, न भ्रष्टाचारको चाहिँ मान्छेहरूले चाहिँ भनौँ अब सजाय पाउने अवस्था हुन्छ, न समाजमा शान्ति सुरक्षा अमन चयनका कुराहरूले प्रायोरिटी पाउँछ, न प्रहरीलाई चाहिँ निष्पक्ष अनुसन्धान दिने बाटाहरू र पाटाहरू राज्यले चाहिँ त्यो वातावरण दिन सक्छ, न चाहिँ व्यापार व्यवसायको परिस्थिति छ, न कल कारखानाको परिस्थिति छ।
भनेपछि तपाईँले बोलेको चाहिँ
करोडौँ चाहिँ युवाहरूले चाहिँ रुँदै चिच्याउँदै चाहिँ देश छोडेर जानु परेको छ। आफ्नो मातृभूमि, बाबुआमा, सन्तान, आफ्नो परिवार समेतलाई भनौँ देशमै छोडेर विदेश हिँड्नु परेको छ। विदेशमा गएर श्रमजीवी भएर अत्यधिक श्रम गरेर चाहिँ के भन्दा श्रमको पीडाले मृत्यु आवरण भोगेर चाहिँ बाकसमा फर्किनु परेको छ। कृषिमा कुनै आत्मनिर्भरता छैन, शिक्षामा कुनै खालको परिवर्तन छैन, जता यत्र तत्र निराशा बाहेक केही पनि छैन, जनता निराश छन्। लघुवित्तीय पीडित सहकारी ठगहरूले चाहिँ खरबौँ लुटेर चाहिँ राजगजका साथ चाहिँ विदेशमा बसिरहेका छन्। यस्तै चाहिँ ठुल्ठुला चाहिँ ठगहरूको चाहिँ राज्यले संरक्षण गरेको अवस्थाले चाहिँ अर्जेको भूमि विकासको चाहिँ सम्भागको रूपमा चाहिँ राजा महेन्द्रले एउटा दर्शन देखाएको भूमि आज कहाँ गयो?
भूमि पृथ्वीनारायण शाह छ।
हाम्रो अस्तित्व कहाँ गयो? हामीलाई पुर्खाले हामीलाई दिएको चाहिँ यस्तो सुरक्षित संरक्षित वैभवशाली राष्ट्र मैले त्यो खोजिरहेको छु। प्रहरी अब चाहिँ नेपाली सेना र राष्ट्रिय अनुसन्धान यी तिन चारवटाका पार्ट के हुन् भन्दा सेनाले चाहिँ बाह्य देशमा हुने बाह्य आक्रमण, भू सुरक्षा होइन लाई चाहिँ एउटा भनौँ अर्को देशबाट हुने आक्रमणमा युद्ध गरेर चाहिँ भए पनि शहादत प्राप्त गरेर देशलाई बचाउने चाहिँ एउटा अन्तिम शक्ति भनेको सेना हो।
यो राष्ट्र मैले
दोस्रो भनेको समाजलाई शान्ति सुरक्षा अमन चयन र अपराध अनुसन्धान र घटित अपराधलाई सफल अनुसन्धान गर्ने र जनताको जीवधनको सुरक्षा गर्ने, जनताको सम्मान इज्जत प्रतिष्ठालाई समेत चाहिँ के भन्दा बरकरार राखेर सुरक्षात्मक अभिभावकको रूपमा, आन्तरिक सुरक्षा कवचको रूपमा होइन रहेर चाहिँ काम गर्ने नेपाल प्रहरी हो। अब त्यसमा चाहिँ अब सपोर्टिङ विङ्समा चाहिँ सीमा सुरक्षा होइन, तस्करी नियन्त्रण, भिआइपीहरूको चाहिँ सुरक्षा सवालमा सशस्त्र प्रहरी बल रहेको हुन्छ।
के छ राष्ट्रिय अनुसन्धानको
राष्ट्रिय अनुसन्धान पनि त्यति चाहिँ क्षमता योग्य परिस्थिति छैन। किन छैन भन्दा उसलाई सबल सक्षम बनाउन राज्यले सकेका छैन। नेपाल प्रहरीले पनि आफ्ना थोत्रा गाडी चलाएर दुःख सुख चाहिँ गरेर अगाडि बढेको अवस्था, दुर्गम ठाउँमा टहरामा तपाईँको टिनको टायल मुनि बसेर दुःख सुखमा चाहिँ एउटा सुरक्षा दिइरहेको अवस्था छ।
जनताले न्याय पाउनु पर्ने
नेपाल
नेपाली प्रहरी
हो।
प्रहरीको के छ भन्दा 80,000को सङ्गठन हो। 80,000मा दुई चार भनौँ त्यत्रो चाहिँ हजारौँ चाहिँ भनौँ व्यक्ति रहेको सङ्गठनमा दुई चारजनामा त्यसमा राम्रो नराम्रो अथवा भनौँ त्यो खालको परिस्थिति जहाँ पनि आउँछ।
चाहिँ आज मैले के गरेँ
एउटा घरमा त के गरिनँ भन्दिनँ होइन, मैले पनि धेरै इन्काउन्टर भएको अवस्थाहरू छन्। अरूहरूले त्यहाँ गुणगान गाउँछन्, त्यो गुणगान गाउने व्यक्ति म परिनँ। मेरो फिल्डमा गएर हेर्नुहोस्, पर्सा हेर्नुहोस्, सर्लाही हेर्नुहोस्, रौतहट हेर्नुहोस्, तपाईँको चाहिँ खोटाङ हेर्नुहोस् होइन, रुपुङ रोल्पा हेर्नुहोस्, हामी चाहिँ एक्सन ओरिएन्टेड कमान्डर हो। तर महिला त चाहिँ के भन्दा त्यो रबि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेको बसन्त बहादुर कुँवर आई साहबलाई कु गरेर त्यो श्याम ग्यावाली भन्ने एआइजीले चाहिँ त्यहाँ कु गर्न खोज्यो। उसँग मेरो बसाउटा भएको अवस्था पनि हो होइन, चिनजान भएको अवस्था पनि हो। मैले कतिपय कुरामा चाहिँ नि विरोध गर्दाखेरि महिला उसले टर्चर गर्यो। यो पाप त लाग्छ नि, जसले मलाई हात हाल्छ जलेर जान्छ। म त भन्छु, म सत्य हो, म भनेको सत्य हो, सत्य मैले भगवान्ले खोजेँ, मलाई जसले छोयो त्यो गयो। कति दुईवटा आइजी त मेरो कारणले जेल गएका छन् हेर्नुहोस्।
ए
किन असत्यलाई मैले कहिले पनि सम्पादन गरेँ। त्यही श्याम गाउँले आफ्नो प्रतिशोधात्मक भावना लिएर मलाई दुर्व्यवहार गरौँ। त्यसको पनि कम्बोडिया के अरे कहाँदेखि त्यो बेङ्गलोरदेखि अरबौँ खरबौँ पैसा लुटेको छ। अहिले त चाहिँ अहिलेको नेतृत्वलाई कारवाही गर्न सकेन। मलाई अन्याय भयो भनेर मैले अहिलेको छानबिन समितिलाई आइजीलाई मैले दिएँ, मलाईसम्म न्याय दिन सकेन अहिलेको नेतृत्वले। नेतृत्व नै के त भन्दाखेरि लडबडाएपछि सङ्गठन कस्तो हुन्छ, नेतृत्व सबल।
अन्य दर्शक पनि यतिखेर हामीसँग पूर्व डिएसपी केपी शर्मा पन्थीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हजुर, सन्चै हुनुहुन्छ?
आरामै हजुर, हजुरलाई ठिक।
ओके, मलाई पनि ठिकै छ। जाडो छ है?
जाडो बढिया छ अहिले।
जाडो बढेको छ।
सबैलाई चाहिँ यो चिसोबाट बच्नको लागि पनि अब न्यानो कपडा, तातो खाना र ठन्डीमा चाहिँ धेरै नघुम्न, स्वास्थ्यलाई चाहिँ हिफाजत गरेर चाहिँ आफ्नो शरीर माध्यम खलु धर्म साधन भन्छ, हेल्थ is wealth हिसाबमा आफू आफू सुरक्षित हुन पनि यहाँको मिडियाद्वारा सबैमा हामीले विनम्र अनुरोध टक्राउन चाह्यौँ।
एकताका यहाँ एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल पनि हुनुभएको थियो होइन, मिडियामा आएर बोलिदिनु हुन्थ्यो। अहिले चाहिँ एकदमै धेरै सेलाउनु भयो नि।
यो जति बोले पनि के भन्दा अब यो जतिपटक पुच्छर निमठे पनि के अरे कुकुरको पुच्छर 12 वर्षमा ढुङ्ग्रा राखे पनि त्यो बाङ्गोको बाङ्गै जस्तो भयो।
भनेपछि तपाईँले बोलेको चाहिँ सुनेन, यसरी बुझ्नु पऱ्यो हामीले।
अब सुन्न त होइन, अब मैले बोल्दा त लाखौँ करोडौँ पनि सुनिन्छ, तथापि के छ भन्दा यो जति बोले सुधार हुँदैन।
न चाहिँ न्यायिक सुधार हुन्छ, न भ्रष्टाचारको चाहिँ मान्छेहरूले चाहिँ भनौँ अब सजाय पाउने अवस्था हुन्छ, न समाजमा शान्ति सुरक्षा अमन चयनका कुराहरूले प्रायोरिटी पाउँछ, न प्रहरीलाई चाहिँ निष्पक्ष अनुसन्धान दिने बाटाहरू र पाटाहरू राज्यले चाहिँ त्यो वातावरण दिन सक्छ, न चाहिँ व्यापार व्यवसायको परिस्थिति छ, न कल कारखानाको परिस्थिति छ। करोडौँ चाहिँ युवाहरूले चाहिँ रुँदै चिच्याउँदै चाहिँ देश छोडेर जानु परेको छ। आफ्नो मातृभूमि बाबुआमा सन्तान आफ्नो परिवार समेतलाई भनौँ देशमै छोडेर विदेश हिँड्नु परेको छ। विदेशमा गएर श्रमजीवी भएर अत्यधिक श्रम गरेर चाहिँ के भन्दा श्रमको पीडाले मृत्यु आवरण भोगेर चाहिँ बाकसमा फर्किनु परेको छ। कृषिमा कुनै आत्मनिर्भरता छैन, शिक्षामा कुनै खालको परिवर्तन छैन, जता यत्र तत्र निराशा बाहेक केही पनि छैन, जनता निराश छन्। लघुवित्तीय पीडित सहकारी ठगहरूले चाहिँ खरबौँ लुटेर चाहिँ राजगजका साथ चाहिँ विदेशमा बसिरहेका छन्। यस्तै चाहिँ ठुल्ठुला चाहिँ ठगहरूको चाहिँ राज्यले संरक्षण गरेको अवस्था छ। सरकार कहाँ छ? सरकार कता छ? हामी कहाँ छौँ? अब हामी चाहिँ आज एउटा मलाई कता हेरेको थिएँ, युरोपीय टाइम्सले चाहिँ नेपालका चाहिँ भेडा भ्रष्ट चाहिँ जनताहरू नै के हुन् भन्दा भ्रष्टहरूलाई जिताएका छन्, त्यो देशको विकास कसरी सम्भव छ भन्ने एउटा शीर्षक बढाएको थिएँ मैले कता। विश्वले नै अब यो भ्रष्टाचारीहरूले चलाउने देश भन्ने खालको भयो। यत्रो सुन्दर एउटा चाहिँ तपोभूमि होइन, एउटा बुद्ध भूमि र जानकी भूमि होइन, एलएमबर राजाको भूमि, पृथ्वीनारायण शाहले चाहिँ अर्जेको भूमि, विकासको चाहिँ सम्भागको रूपमा चाहिँ राजा महेन्द्रले एउटा दर्शन देखाएको भूमि आज कहाँ गयो? हाम्रो अस्तित्व कहाँ गयो? हामीलाई पुर्खाले हामीलाई दिएको चाहिँ यस्तो सुरक्षित संरक्षित वैभवशाली राष्ट्र मैले त्यो खोजिरहेको छु। यो राष्ट्र मैले त्यस्तो राष्ट्र आज कहाँ पुग्यो?
अनि आफूले सुन्नु न, यहाँ सुन्नु न, यहाँ आफूले चाहिँ तपाईँले एउटा पदमा बसेर काम गर्दाखेरि यो कहीँ कतै भेट्नु भएन त? तपाईँ त राम्रो स्तर पदमा बसेको व्यक्ति हो नि त, उच्च पदमा बस्नु भएको।
होइन, पदमा त हेर्नुहोस्, हामीले पदमा बस्दा कुनै पनि कुराको हामी चुकेनौँ। हेर्नुहोस्, हामीले कसरी हाम्रो कानुन न्याय नियम परिस्थितिले चाहिँ नि जे जे भ्यायो त्योमा चाहिँ हामीले डटेर सामना गऱ्यौँ। चाहे त मन्त्री नै किन नहोस्, त प्रधानमन्त्री किन नहोस्, देशको आइजी नै किन नहोस्। हेर्नुहोस्, गलतलाई गलत, सहीलाई सही, सत्यलाई सत्य भन्नेतर्फ हामी अगाडि बढ्यौँ। त्यो इतिहासले भन्छ, मेरो कर्मथलोले भन्छ, म यो हुँ, मैले यस्तो गरेँ त्यो गरेँ भन्ने खालको आफ्नो बडप्पन आफै गर्नु मूर्खता हो होइन। त्यसले गर्दा मेरो जुन जिम्मेवारी थियो, यता पद सानो भए पनि ठुलो भए पनि जनतालाई भगवान् मानेर मैले सुरक्षा दिएको पक्कै पनि हो।
तर तपाईँहरूको वर्दीमा त अहिले दाग लागेको छ नि त।
यस्तो हो, वर्दीमा दाग भन्दा के छ भन्दा वास्तवमा भन्ने हो भने नेपालमा चारवटा सुरक्षा अङ्गहरू प्रभावित छन्। एउटा नेपाल प्रहरी, सशस्त्र प्रहरी, अब चाहिँ नेपाली सेना र राष्ट्रिय अनुसन्धान। यी तिन चारवटाका पार्ट के हुन् भन्दा सेनाले चाहिँ बाह्य देशमा हुने बाह्य आक्रमण, भू सुरक्षा होइन लाई चाहिँ एउटा भनौँ अर्को देशबाट हुने आक्रमणमा युद्ध गरेर चाहिँ भए पनि शहादत प्राप्त गरेर देशलाई बचाउने चाहिँ एउटा अन्तिम शक्ति भनेको सेना हो। दोस्रो भनेको समाजलाई शान्ति सुरक्षा अमन चयन र अपराध अनुसन्धान र घटित अपराधलाई सफल अनुसन्धान गर्ने र जनताको जीवधनको सुरक्षा गर्ने, जनताको सम्मान इज्जत प्रतिष्ठालाई समेत चाहिँ के भन्दा बरकरार राखेर सुरक्षात्मक अभिभावकको रूपमा, आन्तरिक सुरक्षा कवचको रूपमा होइन रहेर चाहिँ काम गर्ने नेपाल प्रहरी हो। अब त्यसमा चाहिँ अब सपोर्टिङ विङ्समा चाहिँ सीमा सुरक्षा होइन, तस्करी नियन्त्रण, भिआइपीहरूको चाहिँ सुरक्षा सवालमा सशस्त्र प्रहरी बल रहेको हुन्छ। राष्ट्रिय अनुसन्धानले चाहिँ विदेशी चाहिँ मुलुकका चाहिँ आतङ्कवादी मानिसहरू नेपालमा आएर नेपालको सामरिक महत्त्वका सूचनाहरू अथवा देशलाई घात हुने कुराहरू कतै केही भएको छन् वा आन्तरिक चाहिँ विद्रोह कलहका कुराहरूलाई सूचना सम्प्रेषण गरेर चाहिँ कार्यान्वयन गरेर दिने काम राष्ट्रिय अनुसन्धान विभागको हुन्छ। यी तिनटै विभाग के छ भने राष्ट्रिय अनुसन्धानको पनि त्यति चाहिँ क्षमता योग्य परिस्थिति छैन। किन छैन भन्दा उसलाई सबल सक्षम बनाउन राज्यले सकेका छैन। नेपाल प्रहरीले पनि आफ्ना थोत्रा गाडी चलाएर दुःख सुख चाहिँ गरेर अगाडि बढेको अवस्था, दुर्गम ठाउँमा टहरामा तपाईँको टिनको टायल मुनि बसेर दुःख सुखमा चाहिँ एउटा सुरक्षा दिइरहेको अवस्था छ। नेपाली प्रहरी भनेको राज्यको पहिलो एउटा सुरक्षात्मक अङ्ग पनि हो र यो प्रत्यक्ष जनतासँग सरोकार राख्छ। यसले यहाँसम्म मात्रै कानुनलाई कारण देशले सरकारले दिएको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने पार्ट त फौजदारी अभियोगमा उसले गरि नै रहेको हुन्छ। तथापि त्यसको बावजुद सामाजिक चाहिँ संरचना, सामाजिक सुरक्षा, शान्ति, विकास, चोरी चकारी, डकैती, बलात्कार यावत कुराहरूलाई एउटा सुदृढ रूपमा चाहिँ एउटा सुरक्षा प्रदान गर्ने काम चाहिँ नेपाल प्रहरीको हुन्छ र उसले गरिरहेको पनि छ। अब आफ्नो बलबुताले भ्याएछ।
होइन, यहाँले गरिरहेको छ भन्नुभएको छ क्या, सुन्नु न, अहिले के अहिले मैले रोकिहालेँ, सुन्नु न, अहिले मैले तपाईँलाई रोकिहालेँ।
तर रहेको कुरो के भने तपाईँले जुन भन्नु, तर तपाईँले भन्नु अहिले चाहिँ के भन्दा अब अहिले म भन्दैछु नेपाल प्रहरीको के छ भन्दा 80,000को सङ्गठन हो।
नेपाल प्रहरी अहिले जुन हिसाबले जनताले न्याय पाउनु पर्ने थियो।
80,000मा दुई चार भनौँ त्यत्रो चाहिँ हजारौँ भनौँ व्यक्ति रहेको सङ्गठनमा दुई चारजनामा त्यसमा राम्रो नराम्रो अथवा भनौँ त्यो खालको परिस्थिति जहाँ पनि आउँछ। एउटा घरमा त आफ्नो छोराछोरीलाई चाहिँ एउटा मिलाउन सकिन्न भनेपछि कतिपय अहिले आएर अवस्था अब तपाईँले भनेको मैले कुरा बुझेँ। एउटा प्रहरीबाट चाहिँ अलिकति कस्तो भन्दा कोही अब डिएसपीलाई इन्टरपोलले चाहिँ खोजिरहेको छ, कुनै अपराधमा संलग्न छ अन्तर्राष्ट्रिय गिरोहसँग भन्ने कुराहरू आएछन्, कोही अब चाहिँ इन्सपेक्टरले चाहिँ सरकारी ठगी काण्डमा चाहिँ पक्राउ गरेर जेलमा परेका अवस्थाहरू पनि छन् होइन। र नेपाल प्रहरी दक्षिण एसियाकै सबल र सक्षम प्रहरी हो, यसमा नेतृत्वको भूमिका पनि सही रहन्छ। अब तपाईँले भन्नुहुन्छ भने अब के हुन्छ भन्दा यहाँ राजनीतिकरण भयो, जस्तै वामदेव गौतम जो गृहमन्त्री हुनु हो त्यहाँदेखि चाहिँ के भन्दा नेपाल प्रहरीलाई राजनीतिक हस्तक्षेप प्रत्यक्ष रूपमा चाहिँ सत्तासीन राजनीतिक पार्टीहरूले गरे, त्यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो।
तपाईँ डिएसपी भएको बेलामा पनि राजनीतिक हस्तक्षेप भएको थियो कि नै होइन?
होइन, हाम्रोबाट
आज खुलाइदिनु।
होइन हुँदैन हामीबाट। अन्त संसद थुनेर चाहिँ भनौँ कानुनी कारवाही गरेर घिसारेर हामीले काम गरेका छौँ। यो हामीले मान्ने सान्ने पक्षमा छैनौँ, किन भन्दाखेरि न्याय छ, कानुन छ, बदमासी गर्छ त मन्त्री किन होस्, राष्ट्रपति किन होस्, गलतलाई गलत सहीलाई सही भनेर चाहिँ काम गरे।
अनि मेरो आशय के भन्दा अहिले जति पनि डिएसपी साहबहरू हुनुहुन्छ नि नेपाल अधिराज्य भनौँ, उहाँहरू नेताको मात्रै चाकरी गर्न चाहिँ लायक, जनताको लागि खै त जनताको लागि हुनुपर्ने, आम नागरिकको लागि चाकरी गर्नुपर्ने होइन।
नेताको मात्रै चाकरी भएन, जनताको चाकरी भएन। तपाईँले एउटा प्रश्न निकाल्नु, म एउटा सक्षम पुलिस अफिसर हेर्नुहोस् है, आज मैले के गरेँ के गरिनँ भन्दिनँ होइन, मैले पनि धेरै इन्काउन्टर भएको अवस्थाहरू छन्। अरूहरूले त्यहाँ गुणगान गाउँछन्, त्यो गुणगान गाउने व्यक्ति म परिनँ। मेरो फिल्डमा गएर हेर्नुहोस्, पर्सा हेर्नुहोस्, सर्लाही हेर्नुहोस्, रौतहट हेर्नुहोस्, तपाईँको चाहिँ खोटाङ हेर्नुहोस् होइन, रुपुङ रोल्पा हेर्नुहोस्, हामी चाहिँ एक्सन ओरिएन्टेड कमान्डर हो। तर महिला त चाहिँ के भन्दा त्यो रबि लामिछाने गृहमन्त्री हुँदाखेरि अहिलेको बसन्त बहादुर कुँवर आई साहबलाई कु गरेर त्यो श्याम ग्यावली भन्ने एआइजीले चाहिँ त्यहाँ कु गर्न खोज्यो। उसँग मेरो बसाउटा भएको अवस्था पनि हो होइन, चिनजान भएको अवस्था पनि हो। मैले कतिपय कुरामा चाहिँ नि विरोध गर्दाखेरि महिला उसले टर्चर गर्यो, यो पाप त लाग्छ नि, जसले मलाई हात हाल्छ जलेर जान्छ। म त म सत्य हो, म भनेको सत्य हो, सत्य भने भगवान्ले खोजेँ, मलाई जसले छोयो त्यो गयो। कति दुईवटा आइजी त मेरो कारणले जेल गएका छन् हेर्नुहोस्।
ए
किन असत्यलाई मैले कहिले पनि सम्पादन गरेँ। त्यही श्याम गाउँले आफ्नो प्रतिशोधात्मक भावना लिएर मलाई दुर्व्यवहार गरौँ। उसको पनि कम्बोडिया के अरे कहाँदेखि त्यो बेङ्गलोरदेखि अरबौँ खरबौँ पैसा लुट्या छ। अहिले त चाहिँ अहिलेको नेतृत्वलाई कारवाही गर्न सकेन। मलाई अन्याय भयो भनेर मैले अहिलेको छानबिन समितिलाई आइजीलाई मैले दिएँ, मलाईसम्म न्याय दिन सकेन अहिलेको नेतृत्वले। नेतृत्व नै के त भन्दाखेरि लडबडाएपछि सङ्गठन कस्तो हुन्छ? नेतृत्व सबल हुनु पर्यो, सक्षम हुनु पर्यो, पार्टीबाजी हुनु भएन। यो पदको लागि म चाहिँ आएको होइन, देशको लागि आएको हुँ, केही गर्छु बरु म राजीनामा दिन परे म दिन्छु भनेर चाहिँ निष्ठा, कर्तव्य र सकल दर्जाको चाहिँ भनौँ भाग्य र भविष्यलाई चाहिँ विभेद नगरिकन होइन, तालिम, शिक्षा, अवसर होइन, जब सरुवा बढुवा यावत कुराहरूमा चाहिँ तपाईँको चाहिँ नेतृत्वले चाहिँ डिरेक्सन गर्नुपर्ने हो। भने के नेतृत्वको पनि कमजोरी छ, त्यो उनीहरूले के त भन्नु सत्य पर्छ। हेर्नुहोस्, हामी त सत्य बोल्नेवाला हौँ, तर के त यो देश, यो सङ्गठन त कसैको वीरता पनि होइन, सबैको साझा सम्पत्ति, यो सम्पत्ति सङ्गठन देशलाई त सबै सुरक्षा गर्नुपर्छ नि। तथापि अहिले के छ भन्दा नेतृत्वको चाहिँ के छ भन्दाखेरि दूरदर्शिता भएन। नेतृत्वको नाम मात्रको नेतृत्वको परिस्थिति कुनै पनि प्रकारको चाहिँ डाइनेस्टिक कामहरू हुन सकेन। विगतमा गरेका छन् नि, अच्युत खरेलको नाम लिन सकिन्छ। डिबी लामाले तपाईँको चाहिँ महिला चाहिँ प्रहरी ब्यारेकदेखि लिएर मन्दिरदेखि लिएर रासन भत्तादेखि लिएर सङ्गठनलाई बनाउनुको खडजित बराल जस्ता चाहिँ आइजीओले देशलाई एउटा यो सङ्गठनलाई एउटा मर्यादित र चाहिँ व्यवस्थित र चाहिँ सुरक्षित ऐतिहासिक प्रहरी सङ्गठनलाई ध्वस्त पारिदिए। किन भन्दा नेतृत्व चाहिँ के हुनुपर्छ भन्दा स्ट्रिक्ट हुनुपर्छ। सर्वेन्द्र खनालले कै काममा पनि त उनले गुन्डागर्दीदेखि राम्रो काम गरेका हुन् नि, उनलाई त सम्मान हामीले गर्छौँ। जस्तै ललिता निवासको काण्डमा स्टार्टिङ गर्ने नै सर्वेन्द्र खनाल हो, गुन्डागर्दीलाई सखा पार्ने नै सर्वेन्द्र खनाल हो, त्यत्रो तेलको चाहिँ अरबौँ घोटालालाई ठिक पार्ने नै चाहिँ के भन्दा सर्वेन्द्र खनाल हो। सत्य त बोल्नु पऱ्यो नि। यो चाहिँ तपाईँको यो सिआइबी ब्युरो यावत कुराहरूको चाहिँ यो अफिसहरू खोल्ने चाहिँ नि सिसी चाहिँ क्यामेराको ऊ ल्याउने सर्वेन्द्र खनाल हो। भने आइजीहरूले जुन विगतमा हाम्रा पुर्खा पूर्वजहरूले जुन एउटा डटेर सामना गरेर चाहिँ ड्यासिङ र पुसिङका साथ काम गरेका थिए र यो सङ्गठनको इज्जत मान मर्यादा सम्मान बढेको थियो भने अब अहिले के भन्दा बिस्तारै बिस्तारै राजनीतिकरणमा गयो। अब एउटै एआइजीले चाहिँ आफ्नो अब अर्को आइजीले चाहिँ कु गरेर चाहिँ आफू आइजी बन्न खोज्छ, एउटा एसएसपीले चाहिँ आफू 3 नम्बरमा 3 1 नम्बर बन्न जान खोज्छ। यी सत्ता चाहिँ प्रत्येक चाहिँ मन्त्री चाहिँ प्रधानमन्त्रीको चाहिँ शक्ति पावरमा धाउँछन् भने त्यस्तो प्रहरीले, कृपाबाट आएको प्रहरीले चाहिँ जनतालाई के सुरक्षा दिन सक्ला भन्ने यो प्रश्न हो कि। त्यसैले सङ्गठन सबल छ, सक्षम छ, विश्वमै लिड गर्ने हो। शोभराज चार्ल्स जस्तो मान्छेलाई अपराधलाई चाहिँ विश्वले पक्राउ गर्न नसकेको नेपाल प्रहरीले पक्रेको होइन। अब तपाईँको चाहिँ रानीबारी चाहिँ इन्जिनियर दम्पतिको चाहिँ हत्यामा नेपाल प्रहरीले पक्रेको हो, फादर ग्याफ्नेलाई हत्या गर्दा उसले पक्रेकै हो। अब तपाईँको आएर त के भन्दा अब सहकारी ठगीलाई पनि दर्जनौँ पक्रेर ल्याएकै अवस्था छ।
भनेपछि नेपाल प्रहरी बदनाम छैन भन्न खोज्नुभयो यहाँले।
कतिपय राजनीति नेपाल प्रहरी विश्वकै तुलनामा के भन्दा कम छैन इन्भेस्टिगेसनको पार्टमा, तर नेपाल प्रहरीलाई निष्पक्ष स्वतन्त्र भएर काम गर्न दिएन यहाँका नेताहरूले। निर्मला पन्त के पत्ता लागेको अवस्था होइन, सर्वेन्द्र खनालको पालोमा पत्ता लागेको जस्टिफिकेसन भएको कुरा हो, तर राजनीतिक नेतृत्वले ब्रेक गर्दै लुकेको कुरा हो नि। तपाईँको सत्य त बोल्नु पऱ्यो नि त। यहाँ त सत्य बोल्दाखेरि अब विभिन्न खालको आरोप लगाइन्छन् होइन, त्यही सत्यको धरातलमा बोल्दाखेरि त्यही श्याम ग्याउलीले त्यसको दर्शनता नाश भएर जान्छ। यो रबि लामिछानेलाई पनि के हुन्छ, मेरै पाप लागेको हेर्नुहोस्, किनभने उसले उसलाई बेइज्जती गरेर बोल्दाखेरि मैले जुत्ता माल्न लाएँ, उसले एक शब्द बोल्यो त दीपक बोहरा भन्ने त फटाले चाहिँ सौरभ बोहरा गर्दाखेरि पैसा खाएको थियो, त्यसको विरोध गर्न हामी अगाडि बढाएका थियौँ। मलाई चाहिँ न त जाहेरीवाला थाहा छ, न त हिरासत बसेको मान्छे, न मेरो नाम कहिले केपी शर्मा बनाएको छ, केपी ओली बनाएको छ होइन, अब त के के बनाएको छ, न चिन्छु न जान्छु, त्यत्तिकै एउटा फोटाको भरमा चाहिँ मलाई यातना दियो। त्यसलाई त्यो 7 जन्म खान हुँदैन। यस्ता अपराधीलाई कानुनी कटघरामा चाहे त पुलिसको आइजी नै किन नहोस्, एआइजी नै किन नहोस्, यिनलाई त जनताले कारवाही गर्छ, हामीले गर्छौँ। तर किन भन्दा सङ्गठनको परिस्थिति भएको हुनाले म नबोले हेर्नुहोस् है। तर के भन्दा सङ्गठनभित्र दुई चारवटा भाइरसहरू, यी अपराधीहरू, दुष्टहरू, यी चाहिँ विवेकहीन चाहिँ भ्रष्टाचारले गर्दा मेरो नेपाल प्रहरी ऐतिहासिक सङ्गठनलाई बिगारेको पक्कै पनि हो, सुधार हुनुपर्छ। र अहिलेको आइजीले पनि के त भन्दाखेरि समय कम छ, 5-7 महिना, केही न केही 5 महिना रात रहे त अग्राग पलायो भन्छ। एउटा व्यक्तिको डिसिजनले के हुन्छ भन्दाखेरि अब एउटा व्यक्तिको एउटा डिसिजनले चाहिँ समाज राष्ट्र परिवर्तन हुन्छ। आज देशको प्रधानमन्त्रीले भ्रष्टाचारमा गर्दिनँ, गर्न दिन्न भनेर सङ्कल्प गर्छ भने भ्रष्टाचार हुन्छ भने मान्छेको एउटा के भन्दा एउटा इथिक्स हुन्छ, नीति हुन्छ, एउटा दृढ शक्ति हुन्छ होइन, इच्छा शक्ति हुन्छ, मैले केही गरौँ भन्ने भावना। पदको लागि त के कति आइजी आए, कति गए, कति आउँछन्, कति जान्छन्, कति प्रधानमन्त्री भए, कति गृहमन्त्री भए, कति आए, कति जान्छन्, कति मर्छन्, कोही जेल जान्छन्, कोही अब के भन्दा पुरस्कार पाउँछ, कोही सम्मानित हुन्छन्, कोहीलाई माल्यार्पण हुन्छ, कोहीलाई चाहिँ के हुन्छ भन्दाखेरि कसैले पुज्दा पनि पुज्दैन। हाम्रो त कर्म भनेको त चाहिँ के भन्दा हाम्रो चाहिँ धर्म भनेको त कर्म हो। असल कर्म गऱ्यौँ त्यो अनुसार फल पाइन्छ। हामी चाहिँ मर्दाखेरि पशुपतिनाथ होस् कुनै घाटमा चाहिँ तपाईँ 10-8 हजार मान्छेको त्यही कर्म होइन। तपाईँ सुनको पलङमा सुत्नुहोस् न, त्यो पलङसँगै लाने हो। कति भ्रष्टाचार गर्छौ, कति देशलाई चाहिँ रुवाउँछौ, कति नेपाल आमाको बलात्कार गरेको सहन्छौ, कति परजीवी हुन्छौ, कति विदेशीको लम्पसारवाद हुन्छौ, खै तिम्रो राष्ट्रिय स्वाभिमान, खै हाम्रो गौरव, खै हाम्रो इतिहास, खै हामीलाई पुर्खाले दिएको सुरक्षित र संरक्षित स्वाभिमान राष्ट्र भने हामीले त्यो खोज्नु पऱ्यो कि परेन? जिम्मेवार व्यक्तिले बोल्नु पऱ्यो कि परेन? कोही त बोल्नु पऱ्यो नि। मौनम सर्वार्थ साधन भयो, चुपो लाएर ताली पिटेर हुन्छ। आज चाहिँ किर्तिपुरमा डाँडा चाहिँ 5-6 वर्षपछि ल्यापटपमा चाहिँ 4 लाख कमाउँछु भनेर गगन थापाजी एउटा भविष्यको प्रधानमन्त्रीको अपेक्षा गर्ने नेताले त्यो सुहाउँदो कुरा हो। उहाँले भन्नुभयो होइन, एमसिसी पास भयो भने, अमेरिकी सेना नेपालमा आयो भने मलाई चाहिँ के भन थानकोट कटाइदिनु, नागरिकता खारेज गर्नु, सम्पत्ति अपहरण गर्नु, यस्तो के हो त?
अनि सुन, सुशासनको कुरा, कानुन सुशासनको कुरा गर्नु अनि सुशासन
नेताले भाषणलाई एउटा खुराक बनाएर जनतालाई भेडा बनाउनु भएन भन्ने मान्यता हो कि। हेर्नुहोस्,
होइन, तपाईँले आफै सुशासनको कुरा गर्नुभयो नि, सुशासन कानुनको कुरा। अनि यसरी एउटा पदमा बसेको होइन, एउटा सांसद अब मन्त्री समेत भइसकेका गगन थापालाई यसरी ट्रोल बनाउन मिल्छ त सामाजिक सञ्जालमा, भन्नुहोस् त?
मैले कुरो बुझिनँ
कानुन लाग्छ कि लाग्दैन?
उहाँलाई
हजुर, उहाँलाई चाहिँ ट्रोल बनाउने कानुन लाग्छ कि लाग्दैन भन्नु
होइन, यस्तो होइन, यस्तो भ्रम होइन, भ्रम फैलाउनेलाई समाजमा भ्रम फैलाउने होइन, अब भनौँ अनावश्यक चाहिँ नहुने कुरालाई हुन्छ भनेर देखाउने र समाजलाई दिग्भ्रमित गर्ने जोसुकै होस्, गगन थापा मात्रै होइन, सबैलाई कारवाही हुन्छ। तर कानुन प्रभावित हुनु पर्यो नि। अब कानुन कसको हातमा छ? नेपाली काङ्ग्रेस र अहिलेको त एमालेको हातमा छ होइन। यिनीहरू नेपाली काङ्ग्रेस एमाले जे बोले पनि भएको छ। अस्ति भर्खर चाहिँ कोशी प्रदेशको कानुन मन्त्रीलाई लीला बल्लभ अधिकारीलाई होइन पक्राउ गरियो। अब पक्राउ किन गरियो, म्याद किन थपियो, अब फेरि मुद्दा चलाउन मिल्दैन भनेर किन चाहिँ उनलाई चाहिँ उन्मुक्ति दियो भने गलत रूपमा चाहिँ पक्राउ गराएर चाहिँ भने त क्षतिपूर्ति दिनु पऱ्यो परेन भने यस्ता खालका चाहिँ के हुन्छ भन्दाखेरि म त के भन्छु भन्दा प्रहरीले पक्राउ गर्नुभन्दा पहिला प्रमाण सङ्कलन गर्ने, प्रमाणले घेरेपछि बल्ल पक्राउ गरेर चाहिँ अगाडि बढाउँदा राम्रो हुने देखियो। होइन भने त प्रहरीले त त्यहाँ मेहनत भएन।
तर नेपालमा त्यो कानुन छैन नि त। नेपालमा त समात्ने, त्यसपछि बल्ल चाहिँ प्रमाण खोज्ने छ, तर बाहिर देशमा पहिला प्रमाण खोज्छन् अनि बल्ल
हो होइन, हाम्रो भनाइ सुधार हुनु पर्यो नि त। सधैँ तपाईँको चाहिँ भन्दाखेरि अब भनौँ घोटन्ती विद्या के भन्दा राम नाम कहो पट्टु भनेर त भएन, डिग्निटी हुनु पऱ्यो, पहिला प्राविधिक हुनु पऱ्यो, विश्वको मापदण्ड अनुसारको टेक्नोलोजी अनुसार अगाडि बढ्नु पऱ्यो, अब प्रमाणको भार लिनु पऱ्यो। अब अर्कालाई पक्राउ, प्रहरीलाई पक्राउ गर्नु चाहिँ कति दुःख हुन्छ, ल्याएर म्याद थप्नु गरौँ, म्याद थप गर्नु पऱ्यो, त्यहाँ कति खर्च खुवाउनु पर्यो, उठाउनु पर्यो, हिँडाल्नु पर्यो, त्यसको राज्य कति चाहिँ अर्थभार खर्च भएको छ भने यस्तो चाहिँ के भन्दा यस्ता अनुसन्धानले राज्यको होइन प्रहरीलाई त के त भन्दा प्रहरीलाई निष्पक्ष गराउने दिने। हेर्नुहोस्, प्रहरीलाई निष्पक्ष गराउने हो भने तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलबाट सिओ छिर्न सक्छ, न छिराउन सकिन्छ, न अब यस्तो खुल्ला बोर्डरबाट तस्करी हुनसक्छ। यो त राजनैतिक संरक्षणमा के भएको छ भन्दा यस्ता विथिति विकृति अन्याय अत्याचार भएका छन्, त्यो सुधार्नुपर्छ। सधैँ यो तरिकाले हिजो जो थियो आज त्यस्तो छैन, भोलि त्यस्तो हुँदैन। जनता जागरुक छन्, तर हामी चाहिँ भेडाबाट मान्छे नबनिकन समाज, देश, राष्ट्र सुध्रन्न र यसमा चाहिँ सबभन्दा पहिला राज्यको उपस्थिति, नेपाल प्रहरीको उपस्थिति र राज्यको उपस्थितिमा नेपाल प्रहरीलाई सक्षम, योग्य, विज्ञ, अब त्यो क्षमतावान, साधन सम्पन्न हरेकलाई चाहिँ के भन्दा विभेद मुक्त, भ्रष्टाचार मुक्त बनाएर एउटा दृढ तरिकाले सुदृढीकरण जबसम्म हुँदैन, प्रहरीमा सुधार हुँदैन तबसम्म समाजमा सुधारको कल्पना गर्नु वाहियात हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।